सबैलाई अलि भयो।
हेलो गाइज, नमस्ते। आज म डेरी आएको छु ओलन बोकेर दुध पेल्दैछु। यहाँ हाम्रो मोहन खड्काज्यू हुनुहुन्छ डेरी साहब, यसो गरिदिनु न काका। म आज डेरीमा दुध पेलेको भिडियो लाउँदैछु गाइज, हेरिदिनुहोस् होइन। यहाँ दुध हालिन्छ, यहाँबाट सर यहाँ छिर्छ, त्यो माथिल्लो स्टेपबाट चाहिँ घिउ टक्क यहाँ आउँछ होइन। यहाँबाट मुनि गएर दुध यहाँ आउँछ बाल्टीमा। दुध पेल्दैछौँ। मैले चारवटा भैँसी पालेको छु जम्मा। 3 केजी त क्रिम आउँछ। मेरो महिना कतिको छ क्रिमको पैसा?
60-70।
60-70 हजार चाहिँ क्रिमको पैसा थाप्छु साला, तर पिलित्तै पारेर है, त्यस्तै छ। तर म आज यहाँ पेलेको त्यो सिस्टम सबै देखाउँदैछु होइन। यसरी पेलिन्छ, हेर्नुहोस् ल। अब यहाँ उहाँले सकिँदैछ, अब घिउ सोर्नुहुन्छ अनि काँटा गर्नुहुन्छ। घिउ पनि सोर्नुहोस् ल। घिउ। अब एकैछिनै काँटा। कहाँ हाल्नुहुन्छ एकैछिनै? यहाँ आजलाई लगभग अहिले 9 बजी पनि नआएछ। बिहान 5 बजीदेखि पेल्नुहुन्छ उहाँले। 25-30वटा चाहिँ गोठ छ, त्यसमा 200 लिटर जति ओलन छ उहाँको है। छुर्पी भन्छ कति हो कति, छुर्पी चाहिँ कहाँ राख्नुहुन्छ?
छुर्पी त
भित्र छ है। माथि छुर्पी चाहिँ अँध्यारो कोठामा टाढामा सुकाउनु हुँदो रहेछ, त्यही भएर छुर्पी चाहिँ देखाएन। अब आजलाई यहाँ कम्प्लिट भयो। आज उहाँ सफा गर्नुहुन्छ, अब खोलखाल गरेर दुई पखाले। ओलन चाहिँ यहाँ पाक्दैछ गाइस। ओलन त पौडी खेल्दा हुन्छ नि। भाँडा लगभग 300 लिटरको भाँडा छ, 200 लिटर त अहिले पनि यहाँ पाक्दै होला। उहिलेका बाहरू 2 ढुङ्ग्रो 4 ढुङ्ग्रो ओलन बनाउँथे घरमा, अहिले उहाँकोमा 200 लिटर छ। 200 लिटर भनेको दुईजना मान्छे पनि पसेर नुहाउन मिल्छ, स्विमिङ गर्ने ठाउँै बन्छ एउटा पोखरी नै।